आफूलाई बलियो नै ठान्छु म।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
हजुर
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर हजुर हजुर, इन्जिनियर हो नि।
कसरी? त्यो ठाउँमा बसेर कुर्सीमा बसेर काम गर्न त गाह्रो छ नि,
कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन।
गीत गाएको जस्तो होइन नि।
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पर्यो नि त।
तपाईँले के को बारेमा गीत गाउनुभयो?
जस्तै मलाई पोलिटिकल पार्टीहरूले भन्छन् हामी घर घरमा पुगिसकेका छौँ, हाम्रो घर घरमा हाम्रो क्याडियर छन्। मेरो पनि त घर घरमा मान्छेको कान कानमा गीत त 12 वर्षदेखि पुगिसकेको छ नि त। पहिला पहिला पो बुवा आमाले जसलाई भोट हाल भने त्यही बच्चाहरूले त्यसैलाई भोट हाल्थे। अहिलेको समय त
तपाईँको गीत सबै नेपालीले सुनेका छन्, हेरेका छन् बालेन शाहको,
यस्तो युवाहरू सबैले सुन्नु भएको छ। अनि युवाहरू भनेको देशको 70% भोटर हो, 40 भन्दा मुनिको भनेको देशको 70% भोटरले अहिलेसम्म युवाहरूले पालो पाएन भनेर बस्नु त एउटा दुर्भाग्यको कुरा हो नि त। त्यही भएर त यसपालि उहाँहरूले सिस्टम परिवर्तन गर्न खोज्दै हुनुहुन्छ त। उहाँहरू त सधैँ एक्सपेरिमेन्ट गर्ने, सधैँ परिवर्तन चाहने, सधैँ नयाँ चिज ट्राई गरौँ भनेर यसपालि त झन् उहाँहरूले बेस्ट अप्सन पाउँदाखेरि त मेरो आशा त त्यहीँबाट भयो नि त। यो हजुरले किन उठ्नु हुँदैछ, किन जित्नुहुन्छ भनेर सोद्धाखेरि त्यही नै हो हाम्रो आधार।
है?
उहाँहरू यसपालि त झन् सजिलो के भएको छ भन्दाखेरि गठबन्धन भएको छ। त्यो 5वटा पार्टीको एउटै भयो हो, त्यो हामीलाई सजिलो कुरा हो।
पाँच दलले गठबन्धन छ, कसरी तपाईँलाई सजिलो हुन्छ?
यसो सोद्धाखेरि गाह्रो जस्तो लाग्छ।
फेरि तपाईँको विरुद्ध पाँच दल एकतिर हुन्छ नि त,
यस्तो हो, 5 दल एकतिर भयो, मान्छेलाई चाहिँ के सजिलो हो भन्दाखेरि त 5जना मध्ये एकजना रोज्ने भन्दा एकजना मात्रै छ ल, योभन्दा अर्को ठिक भनेर त हाम्रो त अप्सन धेरै नभएपछि त एउटा छान्न सजिलो भयो नि त उहाँहरूलाई, होइन? उहाँहरू होइन, गाह्रो त गाह्रो भन्ने सजिलो भन्ने होइन।
गाह्रो छ नि तपाईँलाई।
हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त हाम्रो कुरा। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। नेपालमा चाहिँ जन्मजात मान्छेलाई एउटा ट्यागलाइन लाइन्छ यो कुन पार्टीको हो भनेर, होइन? तर यसपालि चाहिँ के परिवर्तन भयो भन्दाखेरि विगतका 5 वर्षमा मान्छेले धुलो खेपे, खाल्डोमा बाइक एक्सिडेन्ट भयो, सरकारी कार्यालयमा जाँदाखेरि लाइन बस्न पर्यो, कर पनि तिर्न पाइएन, सेवा सुविधा केही पनि भएन, शिक्षा स्वास्थ्य केही पनि छैन। त्यो 5 वर्ष दुःख पाइसकेपछि के थाहा पाए भन्दाखेरि उसले दुःख पाए मान्छेले, जनताले। भनेपछि अबको दिनमा चाहिँ हामीले यो सबै बुझेको अथवा यो सबैको विज्ञले भनेको कुरा बुझ्न सक्ने व्यक्ति चाहिँ हामीलाई चाहियो भनेर यहाँका बासिन्दाले भनिरहेछन्।
यो त देशको राजधानी हो, यहाँ टिम चाहिन्छ, एक्लै केही गर्नु पनि सकिँदैन।
देश बनाउनलाई अरू कुरा चाहिन्छ नि त। हजुर, टिमको कुरा गर्दाखेरि हामीसँग शिक्षाका विज्ञ, स्वास्थ्यका विज्ञ, ट्रान्सपोर्टेसनका विज्ञ, वेस्ट म्यानेजमेन्टका विज्ञ। उदाहरणको रूपमा अस्ति हामीले अब भनौँ न विज्ञानको लागि हामीलाई विज्ञता चाहियो, तुरुन्तै महावीर पुन्जीले सहयोग गर्नुभयो ल, हामीलाई चाहिँ यसो यसो गर्न सकिन्छ होला। मेडिकल साइन्सका कुराहरू सोध्नलाई हामी सन्दुक रुपीजीसँग गयौँ, उहाँले हामीलाई चट्ट मेडिकलमा चाहिँ के के हुनुपर्छ, एउटा पिएचसीमा के हुनुपर्छ, एउटा वार्ड क्लिनिकमा के हुनुपर्छ, डक्टरहरू धमाधम अमेरिकाको इक्जाम दिएर गइरहेछन् विदेश, होइन? अनि डक्टरहरू विदेश किन गइरहेछन् भन्दाखेरि नेपालमा सुविधा भएन, एउटा सानो तलबमा उसको हेल्थ इन्सुरेन्स पनि छैन, उसको बच्चा बुच्चीलाई पढाउने व्यवस्था छैन, उसको आमा बुवालाई केही पनि व्यवस्था छैन भनेपछि उनीहरू त्यो सुविधा पाउनलाई अमेरिका गइरहेको छन्। भनेको यहाँ बसिसकेपछि यहाँका जुन अब लिडरहरू हुन्छन् त्यो लिडरहरूले यहाँका विज्ञहरूलाई त देशमा राख्ने ठाउँ त हुनु पर्यो नि त। तपाईँले उहाँहरूलाई त रोकेर राख्न सक्नु पर्यो नि त।
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पर्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर उपायतिर मात्र जाँदैछौँ। उहाँहरूलाई मैले के भन्छु भन्दाखेरि यसपालिको चुनावमा तपाईँहरूले यति धेरै पैसा खर्च गर्दै हुनुहुन्छ, तपाईँहरू बरु 5 वर्षमा यस्तो राम्रो काम गर्नुहोस् कि तपाईँले एक रुपियाँ पनि खर्च गर्नु नपरोस् न, तपाईँले चुनाव प्रचारै गर्नु नपरोस् न, तपाईँ यस्तो काम गरेर देखाउनु होइन, जसले गर्दाखेरि तपाईँ घर घरमा पनि जानु नपरोस्। 5 वर्ष पो घर घरमा जाने हो त, चुनावभन्दा अगाडि घर घरमा जाने होइन नि त। चुनावभन्दा अगाडि मैले घर घरमा गएर मलाई भोट दिनुहोस् भन्नु राम्रो कि चुनाव पछाडि घर घरको, टोल टोलको, गाउँ गाउँको, ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो त्यसलाई भन्नु। र खुसी चाहिँ के लागेको छ भन्दाखेरि यसपालि बुझ्नु भएको छ मान्छेले, देश त आखिरमा त्यो नानी बाबुको लागि चाहिएको हो नि त, युवाहरूको लागि देश हो नि त, किनभने बुढापाकाको त समय गइसक्यो। उहाँहरूलाई पनि अब यसपालि चाहिँ मेरो छोराछोरीले जसलाई भन्छ त्यसलाई भोट हाल्छु भन्ने मानसिकता आएको छ। त्यही भएर यो राजनीति चाहिँ यसपालि पल्टिएको छ। मैले 5 वर्षदेखि यो चिजको लागि मेहनत गर्दैछु। मैले हाम्रो भनौँ न यो ओभरअल नगर विकासको लागि के के छन् पक्षहरू, सबै पक्षको अध्ययन गरेर सबै विज्ञहरूसँग सल्लाह लिएर 5 वर्ष भएर मैले प्रिपेयर गरेर आएर बल्ल उम्मेदवारी दिन खोजेको हो नि त। मैले त आजको भोलि म हिट हुनलाई अथवा के गर्नलाई अथवा ए म प्रोपोगान्डा गर्छु भन्नलाई गरेको त होइन, म कसैको भोट काट्न आएको होइन, म त बरु जित्न आएको हो नि त। यहाँ हामी जितेर जान्छौँ नि। मैले चुनाव जितेँ भने आफूले गर्दा जित्ने हो, मैले चुनाव हारेँ भने पनि आफूले गर्दा हार्ने हो। कोही उठिदिएर बसिदिएर लडिदिएर सुतिदिएर त मलाई केही पनि हुँदैन होइन। आफू बलियो बनाउने हो नि त। मैले आफ्नो भिजनलाई टाइट गर्ने हो, आफ्नो एजेन्डालाई टाइट गर्ने हो, मैले आफ्नो कुराहरूलाई कसरी प्रस्तुत गर्दैछु, मैले काम कसरी गर्छु, मैले विगतमा गरेका कार्यहरूको विश्लेषण गर्ने होइन। त्यो सबै आफू बलियो नभइकन, मेरो कुरा तपाईँलाई स्पष्ट नलागिकन, मेरो कुरा तपाईँलाई चित्त नबुझिकन म चुनाव जित्दिनँ, चाहे त्यो जोसुकै मेरो अपोनेन्ट। अनि आफै त्यो ठाउँमा पुगेर मैले त्यो विषयमा काम गर्न सकेँ अथवा मैले चाहना त्यही हो, मैले गर्छु नै, त्यो काम गरेँ भने त मैले त्यो एडभोकेसी गर्न पऱ्यो त्यो पछि त मैले अब भनौँ न एउटा आफ्नो आउने अब नयाँ पिँढीलाई, नयाँ सन्ततिलाई त त्यो एउटा राम्रो बाटो भइसक्यो।
मेयरबाट तपाईँले उम्मेदवारी फिर्ता लिने सम्भावना छैन।
फिर्ता लिने चान्सै छैन।
50 करोड खर्च गर्ने मान्छेहरू पनि छन्।
यसपालि उहाँहरूको त्यो खर्च गर्नुभन्दा बरु केही स्कुल कलेज बनाउनु होला, त्यो खेर जानेवाला चाहिँ यसपालि त्यो दुःख नगर्नु भन्न चाहन्छु।